14 अध्यायलाई हामी यति बेला खोल्न गइरहेका छौँ। 29 पददेखि कृपया पढिदिनुहोस्। 29 पददेखि हामी हेर्नेछौँ, करिब चाहिँ 30 पदसम्म, 29 र 30लाई हामी 14को 29 र 30लाई हामी पढ्नेछौँ। पढिदिनुहोस्।
हुन्छ, हामी वचन पाठ गर्नेछौँ। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गामा ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। अनि तर बतास जोडले चलेको देखेर ती डराए र जब डुब्नै लागे अनि तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अनि जब उहाँहरू डुङ्गाबाट पस्नुभयो तब बतास थामियो। डुङ्गामा बस्नेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
आमेन, हालेलुया। यहाँनिर आज हामी पाउँछौँ कि मत्तीको पुस्तकलाई हामीले अध्ययन गरिरहेका छौँ। मत्तीको पुस्तक 14 अध्याय 29 देखि हामीले अगाडि हेर्दै थियौँ। यहाँनिर पाउँछौँ कि एउटा यसको शीर्षकमा लेखेको छ, येशू पानीमाथि हिँड्नुभयो। येशू चाहिँ एउटा पानी डुङ्गामाथि चाहिँ येशू प्रभु हिँड्नुभयो, यात्रा गर्दै हुनुहुन्थ्यो। आफ्ना चेलाहरूलाई भन्नुभयो, आओ हामी पाल्नपट्टिको क्षेत्रमा जाउँ। र त्यो पाल्नपट्टि जाने बेला त्यहाँ अगाडि के थियो त, एउटा समुद्र थियो। समुद्र पार गरेर त्यो पाल्नपट्टि जानु पर्थ्यो। र पाल्नपट्टि केही व्यक्ति थियो जो चाहिँ दुष्ट आत्माले लागेर ग्रस्त भएको व्यक्ति थियो। त्यसलाई निको पार्न प्रभु त्यो डुङ्गामा चढेर पाल्नपट्टि जाँदै हुनुहुन्थ्यो। र लेखेको छ, प्रभु येशू जब त्यो नदीबाट नदीबाट भएर जाँदै हुनुहुन्थ्यो, तब चाहिँ त्यहाँनिर हामी पाउँछौँ त्यो पानीमाथि डुङ्गामा चढेर जानुभएको थियो। येशू सुतिराख्नु भएको थियो र अचानक त्यो समुद्रमा चाहिँ त्यो पानीमा चाहिँ दुष्ट आत्माले के गर्छ त, पुरा आधी बेरी बतास चलाइदिन्छ। र आधी बेरी बतास जब चलाउँछ तब चेलाहरू चाहिँ एकदमै त्यो डुङ्गा थाम्नै सक्दैनन्, डुडोर थाम्नै सक्दैनन्। यति तुफान, यति आधी बेरी तुफान आउँछ। येशू निदाइराख्नु भएको छ, तर पनि त्यहाँनिर आधी बेरी तुफानले गर्दा तिनीहरू चाहिँ येशूलाई गुहार्न थाल्छन्, ए प्रभु येशू, ए गुरु, उठ्नुहोस् र हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। उनीहरू येशूसँग गुहार माग्दैछन् चेलाहरू। प्रभु येशू पनि चेलाहरूको विश्वासको जाँच गरिराख्नु भएको छ। यति बेला उहाँ किन सुत्नुभयो त? चेलाहरू सबै जागिरहेका छन्, उहाँलाई कस्तो निद्रा लाग्यो त त्यस्तो समुद्रमाथि? किन सुत्नुभयो उहाँ? किनकि येशू आफै चाहनुहुन्छ चेलाहरूको विश्वास कस्तो छ। यो शैतानले आँधी ल्याउनेछ, तुफान ल्याउनेछ। आज विश्वासीहरूको विश्वासको जाँच हुनेछ मित्रहरू। आज म तपाईँलाई भन्ने गर्छु, विश्वासीहरूको विश्वासको जाँच यति बेला भइरहेको छ। आज तपाईँको समुद्रमा जसरी चेलाहरूको लागि आँधी फेरि तुफान आए जस्तै शैतानले आज जसरी चेलाहरूमाथि चेलाहरूको विश्वासलाई हल्लाइदिएको थियो त्यो आँधी फेरि त्यो तुफानले, त्यसरी आज हरेक कोरोना भाइरसको बिमारीले, विभिन्न बिमारीले शैतानले आज हरेक विश्वासीको विश्वासलाई हल्लाउन गइरहेको छ। आज तपाईँको विश्वास कस्तो छ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। जसरी चेलाहरूको विश्वास हल्लिँदै थियो, आँधी र तुफान भेरीले जसरी चेलाहरूको विश्वास हल्लाइदिएको थियो यो समुद्रमा, ठिक त्यसरी आजका विश्वासीहरूको विश्वासलाई शैतानले हल्लाउन गइरहेको छ। आज तपाईँलाई म उत्साहित गर्न चाहन्छु, तपाईँको विश्वास कस्तो छ? तपाईँको विश्वासलाई आज जाँच्न जरुरी छ। के प्रभुप्रति तपाईँको विश्वास बलियो छ? यदि तपाईँको विश्वास प्रभुप्रति बलियो छ भने कुनै पनि कोरोनाको भाइरस, कुनै पनि शैतानी शक्ति, कुनै पनि रोगका शक्तिले तपाईँको विश्वासलाई हल्लाउने छैन। तर यदि तपाईँको विश्वास कमजोर छ भने तपाईँको मृत्यु निश्चित छ यो कोरोना भाइरसमा। तपाईँ आफै कोरोना भाइरस लागेर तपाईँको मृत्यु हुने छैन। हिजो रात्रिको समय मध्यराति हामी प्रार्थना गर्दै थियौँ, एउटा चौरमा गएर प्रार्थना गर्दै थियौँ। अनि राति हामी तिनजना प्रार्थना गर्दै थियौँ चौरमा गएर। अनि प्रभुले मलाई यस्तो दर्शन देखाइराख्नु भएको थियो। जब म प्रार्थना गर्दै थिएँ, स्वर्गबाट तल प्रभुको उपस्थिति अलि तल भएको मैले महसुस गरेँ। अनि त्यो प्रभु येशू स्वयं तरवार समात्नु भएको छ र त्यो तरवार चाहिँ एकदमै चम्किरहेको छ, झलझल झलझल तरवार चम्किरहेको छ। अनि उहाँ चाहिँ आगोको गेल जस्तो हुन्छ, एउटा फलामलाई आगोमा हालेको जस्तो हुन्छ, त्यस्तो गेल जस्तो बनेर तल आइरहेको मैले दर्शन देखिरहेको थिएँ। अनि जति तल उहाँको उपस्थिति भइरहेको छ उति यहाँ चाहिँ मानिसहरू चिचाहार भइरहेको छ। यहाँनिर चाहिँ एकदमै मानिसहरू बिमारीहरू छटपट भइरहेका छन्, दुष्टका आत्माहरू, दुष्टबाट तन्त्र मन्त्र गर्नेहरू, ती फुकफाक गर्नेहरू एकदमै चिच्याहार गरिरहेको मैले देखिरहेको थिएँ रातिको दर्शनमा, प्रार्थनामा। अनि मैले उहाँहरूलाई सेयर गरेँ, मेरो मित्रहरूलाई जो मसँग प्रार्थनामा हुनुहुन्थ्यो, मैले तुरन्तै सेयर गरेँ र हामी एकदमै आत्माले भरियौँ त्यो चौरमा। हालेलुया। अनि प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, नडरा, म चाँडै अब नराम्रो काम गर्नेहरूलाई म बदला लिन आउँदैछु। मेरो तरवाल म ती व्यक्तिहरूलाई चम्काउने, जति तैँले भन्दा भन्दा पनि तिनीहरू विश्वास गरेर पनि सुध्रिएनन्, त्यस्ता व्यक्तिहरू 2077सम्म जस्तो जीवन जिए त जिए, तर 78 चाहिँ त्यस्तो नै छैन। 78मा अब म जसले जस्तो काम गर्छ त्यस्तै म तिनीहरूको लागि प्रतिफल दिन म तयार छु। हालेलुया। त्यसकारण नडरा। र शैतानले आज तपाईँ र मेरो विश्वासलाई हल्लाइदिरहेको छ मित्रहरू। प्रभु भन्दै हुनुहुन्थ्यो, तिम्रो विश्वासको, हरेक विश्वासीको विश्वासको जाँच हुनेछ। यति बेला यस्तोसम्म हुनेछ कि यस्तो विश्वासीहरूलाई पनि यस्तो डर आउनेछ कि प्रभुले देखाइराख्नु भएको थियो कि उनीहरूले मलाई कतै अलि त रुगाखोकी लाग्यो भने मलाई त कोरोना भएन, यस्तो खालको उनीहरूलाई शङ्का, यस्तो खालको उनीहरूभित्र विश्वास कमजोर हुनेछ। महामारी आउँदै गर्दा विश्वासीहरूलाई पनि अलि त रुगाखोकी लाग्यो भने पनि शैतानले यस्तो आत्मा हालिदिनेछ उनीहरूको भित्र, कमजोरीको आत्मा हालिदिने, कतै मलाई पनि कोरोना त भएन, यस्तो डर, कोरोनाको महामारीको डरले हरेक विश्वासी तर्सित हुनेछ, विश्वासीको विश्वास हल्लिनेछ मित्रहरू। त्यस कारणले आज प्रभु भन्नुहुन्छ, जो व्यक्ति चाहिँ विश्वासमा स्थिर रहन्छ, प्रभु येशू मसँग हुनुहुन्छ। भजन सङ्ग्रह 23 अध्यायमा लेखेको छ, दाउद राजाले भन्छन्, ओ परम प्रभु मेरो असल गोठालो हुन्छ, मृत्युको अन्धकारमा घाँटीमा हिँड्नु परे तापनि म डराउने छैन, किनकि त्यति बेला पनि परम प्रभुको हातले मलाई समात्नेछ। त्यस्तो विश्वास तपाईँमा ममाथि हुन जरुरी छ। आमेन। आज विश्वासीहरू तपाईँ र ममाथि त्यस्तो विश्वास हुन जरुरी छ। मृत्यु आए तापनि म डराउने छैन, मृत्यु आए पनि म डराउने छैन, किनकि मृत्युमय अन्धकारमय घाँटीमा हिँड्नु परे तापनि त्यति बेला पनि परम प्रभुको हातले मलाई समात्नेछ। त्यो विश्वास आज तपाईँ र ममा हुन जरुरी छ। त्यस कारणले प्रभुको वचनमा लेखेको छ, यी चेलाहरूमा आँधी आयो, तुफान आयो, चेलाहरू डराए, तर्सित भए। आज महामारी आएको छ, कोरोना जस्तो भाइरस जस्तो महामारी आएको छ, तपाईँ र मेरो विश्वास हल्लिन सक्छ। प्रिय प्रभुका जनहरू, विश्वासीहरू, म तपाईँलाई उत्साहित गराउन चाहन्छु, तपाईँको विश्वासलाई नडगमाउनुहोस्, किनकि प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले म भन्छु, यस्तो महामारीको समयमा पनि आज हरेकको विश्वास हल्लिन सक्छ। शैतानले तपाईँलाई डरको आत्माले तपाईँलाई आफ्नो अधीनमा लिन सक्छ। डरको आत्माले, डरको आत्माले। हिजोसम्म तपाईँसँग सुगर बिमारी थिएन, सुगरको बिमारी हिजोसम्म तपाईँसँग चेक गर्ने बेला सुगरको बिमारी थिएन। तपाईँले जे पनि खाइदिनुहुन्थ्यो, चिनी सिनी जे पनि खाइदिनुहुन्थ्यो, मजासँग खानु भएको थियो, केही चिन्ता थिएन। जुन दिन चेक गर्दा तपाईँलाई डक्टरले भन्छ सुगर छ तपाईँलाई, तपाईँले यस्तो नखानु होला, मिठो नखानु होला, त्यो दिन तपाईँलाई डरले सताउँछ। हिजोसम्म डर थिएन, हिजोसम्म तपाईँलाई डर थिएन। जति बेलासम्म तपाईँ चेकअप गर्नुभएको थिएन, चेक गर्नुभएको थिएन, डक्टरलाई देखाउनु भएको थिएन, तबसम्म तपाईँलाई थाहा थिएन मलाई सुगरको बिमारी छ। तबसम्म तपाईँ बिन्दास जीवन जिउनु भएको थियो, आरामको जीवन जिउनु भएको थियो, केही समस्या थिएन। जुन दिनदेखि डक्टरले तपाईँलाई भन्छ तपाईँलाई सुगर छ, तपाईँले यस्तो मिठो नखानु होला, त्यो दिनदेखि तपाईँलाई डर तपाईँको जीवनमा प्रवेश गर्छ। अनि डरले तपाईँलाई, सुगरले तपाईँलाई मारेको होइन, डरले तपाईँलाई मारिरहेको हुन्छ। दिनदिनै डरले तपाईँलाई मारिरहेको हुन्छ। हिजोसम्म तपाईँलाई कोरोना छैन, केही छैन, तपाईँलाई थाहा छैन, बिन्दाससँग खानु भएको छ, रुगाखोकी जस्तै लिनु भएको छ। तर जुन दिन डक्टरले तपाईँलाई पोजिटिभ भन्छ, त्यो दिन तपाईँलाई डरले तपाईँलाई मारिरहेको हुन्छ। दिनदिन तपाईँ डरले मरिराख्नु भएको छ। अब म शैतानले तपाईँलाई डरले मार्न चाहन्छ मित्रहरू, तपाईँलाई डरले मार्न चाहन्छ। बिमारीले तपाईँ मृत्यु हुँदैन, बिमारीभन्दा डरले तपाईँलाई मारिरहेको हुन्छ। दिनदिनै तपाईँको डरले तपाईँलाई मारिरहेको हुन्छ। त्यस कारणले आज तपाईँको डर, तपाईँले शैतानले ल्याउने डरलाई, आज हरेक व्यक्तिलाई डरले सताइरहेको छ। विद्यार्थीहरूलाई हेर्नुहोस्, इक्जाम कसरी दिने त्यो डर, पढाइ लेखाइ गर्न डर, विद्यार्थीहरूलाई इक्जाम कसरी दिने डरले सताइरहेको छ। अभिभावकलाई आफ्ना छोराछोरीको डर, मेरा छोराछोरी बिग्रिने हुन् कि कस्तो हुने डरले सताइरहेको छ। आज जवानहरूलाई, यो विभिन्न जवानहरूलाई हाम्रो भविष्य कस्तो हुने हो अनि आफ्नो भविष्यको डरले सताइरहेको छ। आफ्ना आमा बुवाहरूलाई छोराछोरी कस्ता अवस्थामा जाने हुन् डरले सताइरहेको छ। बिमारीहरूलाई रोगको डरले सताइरहेको, कति बेला मेरो मृत्यु हुने डर आइरहेको छ, मृत्युको डरले सताइरहेको छ। डरले डरले मानिसहरू मरिरहेको छ र शैतान चाहन्छ हरेक व्यक्ति शैतानको डरमा रहोस्, डराओस्, शैतानसँग डराओस्। म त भन्छु प्रभुका जनहरू, जस्तो सुकै शैतानले तपाईँलाई समस्या ल्याउँछ, नडराउनुहोस्। हालेलुया। यदि डराउनु छ भने प्रभु येशूसँग डराउनुहोस्, जसले आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नुहुन्छ। कोसँग डराउनु पर्छ गरे हामी लुका 12:5 भन्छ, लुका 12:5 भन्छ, कोसँग डराउने गरे हामी जसले आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नुहुन्छ त्योसँग डराओ। लुकाको पुस्तक 12 अध्याय त्यसको 5 पद पढिदिनुहोस् कृपया छिटो। लुका 12:5।
तर कोहीदेखि डराउनु पर्छ भने
यदि कोहीदेखि डराउनु पर्छ भने
तिमीहरूलाई चेतावनी दिनेछु,
तिमीहरूलाई म यो चेतावनी दिन्छु,
तिनीहरूसँग डराउनु पर्छ
तिनीहरूसँग डराउनु पर्छ।
जोसँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ।
शरीर पनि मर्छ र आत्मा पनि मार्न सक्ने छ, त्यो येशू प्रभुसँग।
म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नै डराऊ के दुई पैसामा पाँचवटा।
बस बस बस, ठिक छ। हामी अर्को अयुबको पुस्तकलाई हामी खोलौँ छिटो छिटो। अयुबको पुस्तक, तपाईँसँग बाइबल छ, छिटो छिटो अयुबको पुस्तक खोलिदिनुहोस्। 18 अध्याय त्यसको 11 पद पुरानो करारमा छ, उत्पत्ति प्रश्न यसरी। अयुबको पुस्तक 18 अध्याय त्यसको 11 पदलाई हामी हेर्नेछौँ। मान्छेहरू कसरी डराइरहेका छन् आज? डरले शैतानले मार्न चाहन्छ मित्रहरू, डरले। अयुब 18 त्यसको 11।
डरले त्यसलाई चारैतिर घेर्छ, डरले त्यसलाई चारैतिर घेर्छ
के फेरि पढौँ, के अरे? डरले त्यसलाई मानिसलाई चारैतिर घेर्छ,
र कदम कदममा त्यसलाई खेद्दछ।
कदम कदम उसको पाइला पाइलामा डरले त्यसलाई खेद्छ। आज मानिसलाई डरले चाहिँ मारिरहेको छ, डरले घेरिरहेको छ। मानिस हरेक कुराको डरले त्रासमा भइरहेको छ। डरले त्यसलाई खेद्छ, डरले त्यसलाई घेर्छ मित्रहरू। कदम कदममा पाइला पाइलामा मानिसहरू डराइरहेका छन्। आज डरले त्यसलाई घेरिरहेको छ, मानिसहरूलाई डराइरहेका छन् मित्रहरू। डरले आज मानिसहरूलाई घेरिरहेको छ। हरेक किसिमको डर, शैतानले मानिसलाई डर हालिदिएको छ। आज तपाईँलाई प्रभुका जनहरू, मानिसहरू आज रोगसँग डराएका छन्, बिमारीसँग डराएका छन्, विभिन्न कुराहरूसँग, संसारिक कुराहरूसँग डराएका छन्। तर जो परमेश्वरसँग डराउनु पर्ने हो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दाखेरि डराउनु पर्ने हो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने बेला डराउनु पर्ने, त्यति बेला मानिस डराउँदैन। व्यभिचार गर्ने बेला मानिस डराउँदैन, परमेश्वरको डर मान्दैन। कतै परमेश्वरले मलाई देख्नु भएको चाहिँ छैन। नराम्रो काम गर्ने, चोरी गर्ने बेला मान्छे डराउँदैन, नराम्रो झुट बोल्ने बेला मान्छे डराउँदैन। तर मान्छे चाहिँ जो कुरासँग डराउनु पर्ने त्यो कुरासँग डराउँदैन, तर जुन कुरासँग नडराउनु पर्ने त्यो कुरासँग डराइरहेको छ। शैतान आज छिपकलीसँग मान्छे डराएको चाहन्छ। शैतानले छिपकली, एउटा छिपकली भित्तामा छ, छिपकलीले हामीलाई डराइदिन्छ। हाम्रो छ्यानले हामीलाई डराइदिएको छ। हामी डरका डरपोक भइरहेका छौँ। हाम्रो अविश्वास छ, हामी डराइरहेका छौँ। सानो बिमारी आयो भने पनि हामी डराइरहेका हुन्छौँ। प्रभु भन्नुहुन्छ, नडरा, म तेरा परमेश्वर हुँ। हालेलुया। जस्तो विपत्ति आए पनि यदि त मेरो मसँग डराउँछस् भने, त मसँग झुक्छस् भने, नराम्रो काम गर्ने बेला पनि त डराउँछस्, व्यभिचार गर्ने बेला पनि त डराउँछस्, लुक्ने बेला, यस्ता नराम्रो काम गर्ने बेला पनि त डराएर व्यभिचार म गर्दैनस्, नराम्रो काम म त गर्दैनस् भने म तेरा परमेश्वर हुँ, म तँलाई अवश्य बचाउने छु। आमेन। तँलाई हो शरीरमा बिमारी आउला, समस्या आउला, मृत्युको अन्धकारमा घरमा घटीमा जानु परे तापनि तेरो हातमा कहिले छोड्ने छैन, नडरा। हालेलुया। तर पनि विश्वासीलाई त्यो विश्वास आउँदैन। विश्वासी भन्छौँ हामी, तर हामीमा विश्वासको कमी छ। विश्वासी त्यो हो जसलाई विश्वासी त्यसलाई भनिन्छ जसले हरेक दुःख सुखमा प्रभु येशूमा भरोसा राख्छ, विश्वास गर्छ, त्यसलाई विश्वासी भनिन्छ। हालेलुया, हालेलुया, हालेलुया। भजन सङ्ग्रहको पुस्तक 49:5 लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक छिटो छिटो खोलौँ, छिटो छिटो। भजन सङ्ग्रहको पुस्तक 49 त्यसको 5 छिटो पढिदिनुहोस्।
दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने?
म किन डराउने? 53:5, भजन सङ्ग्रह 53:5 पढ्नुहोस्।
जहाँ डरको केही कारण थिएन त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिनीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितरबितर पार्नुभयो। तिनीहरूलाई तिमीले विशर्ममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो।
हेर्नुहोस्, जहाँ डरको कारणै छैन त्यहाँ पनि मान्छे डराइरहेको छ क्या। भजन सङ्ग्रह 53 अध्याय त्यसको 5 पद हामी हेरिरहेका छौँ। जहाँ डरको कारणै छैन, डराउनु पर्ने कारणै छैन, तर पनि मान्छेको जीवनमा डरले छाइरहेको छ। अरूलाई देख्यो अरूको जीवनमा घटना घटेको छ, म उसलाई पनि त्रास भइरहेको छ, डराइरहेको छ। नराम्रो काम गर्ने बेला डराउनु पर्छ हामी, परमेश्वरको विरुद्धको काम गर्ने बेला डराउनु पर्छ हामी। चोरी गर्ने, व्यभिचार गर्ने, नराम्रो झुट बोल्ने इत्यादि कुरा गर्ने बेला हामी डराउनु पर्छ।
सरकारको विरुद्धमा जाने बेला डराउनु पर्छ, कानुनको विरुद्धमा जाने बेला डराउनु पर्छ। तर यहाँ त डराउनु पर्ने कारणै छैन, तर पनि मान्छे डराइरहेको छ। अर्कालाई कोरोना लागेको छ, उसलाई पनि त्रास भइरहेको छ, मलाई लाग्यो कि पहिले उसलाई लागेको छैन, ऊ डराइरहेको छ। शैतान चाहन्छ डरै डरमा मानिसको मृत्यु होस्, डरै डरमा मानिसको मृत्यु होस्, डराओस्। शैतानसँग डराएको ऊ चाहन्छ। डरले मानिसलाई मारिरहेको छ मित्र। तपाईँको डरले तपाईँलाई मारिरहेको छ। बिमारीले तपाईँलाई छुएको छैन, तर पनि तपाईँ डराइराख्नुभयो। तपाईँको डरले तपाईँलाई दिनहुँ मारिरहेको छ। पाइला पाइलामा जहाँ डराउनु पर्ने कारण छैन, त्यहाँ पनि तपाईँको डरले तपाईँलाई दिनहुँ तपाईँको विश्वासलाई कमजोरी बनाइरहेको छ। विश्वासलाई कमजोरी बनाउँछ। डरले जहिले पनि विश्वासलाई कमजोरी बनाउँछ। तपाईँ उदाहरणको लागि म भन्न चाहन्छु, तपाईँ जाँदै हुनुहुन्छ, शमशेरगञ्जको क्षेत्रमा जाँदै हुनुहुन्छ, अहिले भर्खरै कुरा छ, सरी म यतातिर लगाउँछु टिका, यो के अरे यो हाम्रो कर्णालीतिरको घटना लगाउँछु तपाईँलाई। भर्खरै गएको समयमा एउटा आमालाई चाहिँ बाघले चाहिँ आक्रमण गर्यो, हैन? तपाईँलाई थाहा छ, छोराले बाइकमा आमालाई लग्दै गरेको, हस्पिटल लग्दै गरेको बेला के भयो त? अनि बाघले चाहिँ बाइकबाट तानेर लगेको घटना भयो। अनि त्यहाँ के भयो त? सुन्नेहरूलाई के भयो? डर छायो, सबैलाई डर छायो। अनि जो व्यक्ति पनि अब चाहिँ के हुन्छ त, त्यो बाटोमा जाने बेला धेरैचोटि सोध्नुपर्ने अवस्था आउँछ। गाडीमा बाइकवाला मान्छे छ भने बसमा जानुपर्ने हो कि? हरेक मानिसलाई आफ्नो प्राणको डर छ, आफ्नो शरीरको डर भयो। अब ऊ बसमा जान चाहन्छ, डराइरहेको छ, डराइरहेको छ। यसको अर्थ नडराउनु भनेको होइन, सचेत हुनुपर्छ, तर यतिसम्म डराइरहेको छ मान्छे। एउटा घटना भयो, तर मानिसहरू कहाँसम्मको डराइरहेको त? सारा नेपालभरिको मानिस जङ्गलको यात्रा हिँड्ने बेला डराउनु पर्ने अवस्था आयो। यो बाटो हिँड्दा डराउनु पर्ने अवस्था आयो। काठमाडौँको बाटो हिँड्दा कतै बाघ छ कि, डराइ डराइ मान्छेले गाडी चलाइरहेको छ। डर, बाघ लाग्ने हो कि होइन थाहा छैन, तर मान्छेको डरले उसलाई मारिरहेको छ। विश्वास, ऊ लक्ष्यसम्म, डरले तपाईँलाई लक्ष्यसम्म पुग्नदेखि पछाडि पारिदिन्छ। म जहिले भन्छु, शैतानले जब दुईटा कुराबाट तपाईँलाई पछाडि पार्छ, लाज र डर। यदि तपाईँसँग प्रतिभा छ, तपाईँको डरले तपाईँलाई प्रतिभासम्म पुग्न अगाडि खडा हुन दिँदैन। तपाईँसँग प्रतिभा छ, एकदमै खुबी छ तपाईँसँग, तर तपाईँ अगाडि उभिएर बोल्न सक्नुहुन्न। किन? तपाईँ डराइराख्नु भएको छ। तपाईँको डरले मान्छेले मलाई के भन्ने हुन् कि, म अगाडि मेरो कपडा मिलेको छ कि छैन, मेरो बोली मिलेको छैन। हरेक पटक उसको प्रतिभा धेरै छ, तर पनि उसको डरले चाहिँ उसलाई अगाडि उभिन सकिरहेको हुँदैन। लाजले ऊ अगाडि उभिन। शैतानले दुईटा कुराले तपाईँलाई पछाडि पारिरहेको छ। डर, डर, डरले तपाईँलाई मारिरहेको छ। आज प्रभु भन्नुहुन्छ, तपाईँको डर हटेको प्रभु चाहनुहुन्छ। डरको कामै छैन, डरको कारणै छैन, तर पनि डराइरहेका छौँ। तर प्रभु भन्नुहुन्छ, प्रभुका जनहरू 25:12, भजन सङ्ग्रह 25:12, छिटो छिटो पढौँ, छिटो छिटो भजन सङ्ग्रह पुस्तकहरू हामी हेरौँ छिटो। 25:12 छिटो।
परमप्रभुको डर मान्ने मानिस को छ?
परमेश्वरको डर मान्ने मानिस को छ?
त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ।
त्यो हिँड्नुपर्ने बाटोमा परमप्रभुले उसलाई सिकाउने। परमेश्वरको डर मान्ने मानिसहरू कम छन्, तर शैतानको डर मान्ने मानिसहरू धेरै छन् आज संसारमा। विश्वासीहरू पनि परमेश्वरको डरभन्दा शैतानको डर मान्छन्। परमेश्वरको डर मान्नु, परमेश्वरको आज्ञाकारी हुने बेला, नराम्रो झुट बोल्ने बेला, नराम्रो काम गर्ने बेला परमेश्वरले मलाई देख्नुहुन्छ है, मैले यो गलत गर्नुहुन्न, झुट बोल्नुहुन्न, नराम्रो काम गर्नुहुन्न, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुहुन्न भनेर डराउने मान्छे कोही छैन। तर शैतानको डर मान्ने मानिसहरू धेरै छन्, विश्वासीहरू। त्यस कारणले शैतान पनि चाहन्छ मेरो डर मानुन्, मेरो डरमा रहिरहन्, विश्वासी भए तापनि उनीहरू मेरो अधीनमा भइरहेको हुन्, शैतानको इच्छा छ। त्यस कारणले आज म चाहन्छु परमेश्वरको भएको जीवन जिऊ। हालेलुया। तर परमेश्वरको भय मान्नेहरू कस्ता हुन्छन्? शैतानको भय मान्नेहरू सधैँ नष्ट हुन्छन्, दिनहुँ दिनहुँ उनी नष्ट हुँदै जान्छन्, बिमारले उनलाई छुन्छ। तर परमप्रभुको भय मान्नेहरू भजन सङ्ग्रह 23:4 भन्दछ, उनीहरू के हुन्छन्? भजन सङ्ग्रह 23:4 के भन्छ? त्यस्ता व्यक्तिहरू निर्धक्क भएर हिँड्छन्। हालेलुया। के भन्छ भजन सङ्ग्रह 23:4? पढौँ, फटफट खोलिहाल्नुहोस्।
मृत्युको अन्धकारमय घाँटी भएर
मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन,
जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
किनकि तपाईँ परमप्रभु मेरो साथमा। जो परमेश्वरको डर मान्छ नि, जो परमेश्वरको भय मान्छ नि, त्यो व्यक्तिले ढुक्क हुन्छ। जस्ता विपत्ति आए तापनि ऊ ढुक्क छ।
परमप्रभुले मलाई
तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छ।
बस बस ठिक छ। यहाँनिर चाहिँ एउटा परमप्रभुमा भरोसा राख्ने मान्छे, परमप्रभुको डर मान्ने मान्छे ढुक्क हुन्छ। जस्तासुकै विपत्ति आए पनि आओस्, ऊ डराउँदैन। हालेलुया। जस्तासुकै महामारी आए पनि आओस्, ऊ डराउँदैन। जस्तासुकै कोरोना जस्तो बिमारी आए पनि आओस्, ऊ डराउँदैन, ऊ ढुक्क हुन्छ। परमप्रभुले मलाई हरेक पलमा, मृत्युमा हो, हामी शरीरमा छौँ, हामी सबै एक दिन शरीर छोडेर जानै पर्नेछ, तर पनि उसको आत्मा चाहिँ बाँचाइनेछ। हालेलुया। ऊ ढुक्क छ, ऊ ढुक्क छ, ऊ डराउँदैन, डराउँदैन। ऊ डराउने व्यक्तिहरूलाई खतरा छ मित्रहरू। अनि बाइबलले भन्छ नडरा। यशैयाको पुस्तकलाई तपाईँले हामी हेर्नेछौँ। भजन सङ्ग्रह 56 को 3, 56 को 3लाई पनि हेरौँ। भजन सङ्ग्रह 56 को 3।
जुन बेला मलाई डर लाग्छ,
जुन बेला मलाई डर लाग्छ
म तपाईँमा भरोसा राख्नेछु।
म तपाईँमा भरोसा राख्नेछु। 11 पद पनि पढिदिनुहोस्, 11 पद मात्रै। यसैको
परमेश्वरमा भरोसा गर्दछु,
परमेश्वरमा म भरोसा गर्दछु, म डराउने छैन।
म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ?
मानिसले मलाई के गर्न सक्छ र? हालेलुया। आज तपाईँहरूले यो पढेका पदहरू लेख्नुहोस्। तपाईँको यो अवस्था, यस्तो महामारीको समय तपाईँलाई डर, शैतानले डर हाल्न सक्छ। तपाईँले यी वचनहरूद्वारा घोषणा गर्नुहोस्। मानिसले मलाई के गर्न सक्छ, बिमारीले मलाई के गर्न सक्छ र? म डराउने छैन। म हरेक बिमारी, हरेक समस्यामा पनि म परम प्रभुमा भरोसा राख्दछु। आमेन। त्यस कारणले म डराउने छैन। हालेलुया, हालेलुया। नडराउनुहोस्। जस्तो सुकै विपत्ति आए पनि नडराउनुहोस्। तपाईँको विश्वासलाई हल्लिन नदिनुहोस्। शैतानले तपाईँलाई डर देखाएर तपाईँको विश्वास हल्लाउन चाहन्छ। अनि जब तपाईँको विश्वास डर आउँछ तपाईँको अधीनमा, शैतानले आफ्नो अधीनमा तपाईँलाई लिनेछ। जब शैतानको अधीनमा तपाईँ डराउनुहुनेछ, तब शैतानले तपाईँलाई रोग र बिमारीले तपाईँलाई मार्ने नै छ। त्यस कारणले विश्वासद्वारा धर्मीजन बचाइनेछ। हिब्रूको पुस्तकले भन्छ विश्वासद्वारा तिमी बचाउनेछौ। विश्वास बिना, विश्वास छैन भने प्रभु येशूले म चङ्गाइ पार्छु भन्नु भएन। प्रभु येशूले जति पनि बाइबलमा म शक्तिशाली छु, म तिमीलाई चङ्गाइ पार्छु भन्नु भएन। प्रभु येशूले भन्यो तिम्रो विश्वास छ के तिमी म निको पार्न सक्छु भने विश्वास गर्छौ? ए तिम्रो विश्वास छ भने तिम्रो विश्वासले तिमीलाई बचाउनेछ। तपाईँको विश्वासले तपाईँलाई बचाउनेछ। आमेन। यदि तपाईँको विश्वास प्रभु येशूमा नभइकन शैतानसँग छ, शैतानको कुराहरूमा डराउनुहुन्छ, संसारिक कुरामा डराउनुहुन्छ भने तपाईँको विश्वास प्रभुमा सिद्ध छैन। त्यस कारणले तपाईँलाई नष्ट पार्नेछ शैतानले। त्यस कारणले विश्वासद्वारा तपाईँ बाँच्नुहुनेछ। प्रभु येशूमा गरेको विश्वासले तपाईँलाई बचाउनेछ। आमेन। यशैयाको पुस्तक खोलौँ छिटो छिटो। यशैया 35:4 छिटो खोलिदिनुहोस्। यशैया 35:4।
डरले हृदय भरिएकाहरूलाई भन,
डरले हृदय भरेकाहरूलाई भन, अहिले भन्दैछु म तपाईँलाई, साहस गर, नडराऊ।
साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ।
तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ।
ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ।
हालेलुया, हालेलुया। नडराऊ, तिमीहरूका परमेश्वर तिम्रो विरुद्ध गर्नेहरूको, जस्तो दुष्ट आत्माको, जसले तिमीलाई रोग ल्याउँछ, जसले तिमीलाई बिमारी ल्याउँछ, जसले तिमीलाई खेदो गर्छ, तिनीहरूको बदला, त्यस्तो कुराको बदला लिन आउनुहुनेछ। नडराऊ, साहस गर। हालेलुया। तिमीहरू जस्ता सुकै दुःख भोगे तापनि तिमीलाई इनाम दिन उहाँ चाँडै आउनुहुनेछ। आमेन, हालेलुया। त्यस कारणले नडराउनुहोस्। यशैया 41:10 पढ्नुहोस्। यशैया 41:10। यर्मियाको पुस्तक पनि कसैले खोलिदिनु होला, 1:8। यशैया 41:10, यर्मिया 1:8।
त्यसैले नडरा, किनकि म तँसित छु।
यसैले नडरा, म तसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हो।
निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ।
हालेलुया।
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु।
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु।
मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
म त धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया।
आमेन,
परमेश्वर तपाईँसँग हुनुहुन्छ। यस कारणले जस्तो सुकै महामारी, जस्तो सुकै बिमारी, जस्तो सुकै समस्या आए पनि नडराउनुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्। आमेन।
आमेन।
आफ्नो विश्वासलाई हल्लिन नदिनुहोस्।
डरको कारणले तपाईँ आफ्नो विश्वासलाई नमार्नुहोस्, आफ्नो विश्वासलाई जगाइराख्नुहोस्, नडराउनुहोस्। परमेश्वर आत्मामा तपाईँको साथमा हुनुहुन्छ, शरीरमा नभए तापनि आत्मामा तपाईँको साथमा हुनुहुन्छ। उहाँलाई तपाईँको नाम थाहा छ, उहाँको तपाईँको काम थाहा छ, उहाँ तपाईँ कसरी हिँड्नुहुन्छ तपाईँको बारेमा थाहा छ। उहाँले तपाईँको नामलाई आफ्नो हातको हत्केलामा राख्नुभएको छ। यसकारण तपाईँलाई चुन्नुभएको छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको विश्वासलाई मर्न नदिनुहोस्। यर्मियाको पुस्तक 1 अध्याय त्यसको 8 पदलाई पनि हामी पढौँ।
तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु,
तिनीहरूसँग नडरा, तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ।
कसले भन्दैछ? परमप्रभुले। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउन म तेरा साथमा छु। हालेलुया। यर्मियाको पुस्तक 4 अध्याय त्यसको 8 पद पढिदिनुहोस्। 4को 8 पद, छिटो छिटो।
यसै कारण भाङ्रा लगाओ, विलाप गर र रो, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन।
यसकारण भाङ्रा लगाऊ, विलाप गर, रो, परमप्रभुको डर लाग्दो रिस क्रोध हामीबाट हटेको छैन। त्यस कारणले आज उपवास बस्नुपर्छ, घर घरमा प्रार्थना हुनुपर्छ, टोल टोलमा प्रार्थना हुनुपर्छ। हालेलुया। प्रत्येक व्यक्तिले पश्चाताप गर्नुपर्छ, किनकि यो डर लाग्दो क्रोध, परमप्रभु डर लाग्दो क्रोध आज परमेश्वरको आज्ञा नमान्नेहरूमाथि लाग्नेछ। डरलाग्दो महामारी जस परमप्रभु रिसाउनु भएको छ। मानिस जातिहरूले परमेश्वरलाई नचिनिकन आफ्ना आफ्ना विचारले हिँडेका छन्, आफ्ना आफ्ना इच्छाका आराधना गरेका छन्, आफ्ना आफ्ना इष्ट उनीहरूले ईश्वर बनाएका छन् र साँचो ईश्वरलाई उनीहरूले चिनेनन्। त्यस कारणले परमेश्वरको क्रोध दन्किएको छ, महामारी दन्किएको छ। त्यस कारणले विश्वासीहरू आफ्नो घरमा बसेर पश्चाताप गर्नुपर्नेछ, उपवास बस्नुपर्नेछ। उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्नेछ, आफ्नो विश्वासलाई बलियो बनाउनु पर्नेछ। हालेलुया, हालेलुया।
आमेन।
रोमीको पुस्तकमा हामी जानेछौँ, छिटो छिटो। रोमी 8:15। विश्वासीहरूलाई म उत्साह गर्न चाहन्छु, महामारी बाहिर आएको छ, तपाईँ नडराउनुहोस्, प्रार्थना गर्नुहोस्। जो परिवारले प्रार्थना गर्नेछ त्यो बचाइनेछ। आमेन। यदि मृत्यु चाखे तापनि तपाईँको आत्मा सेभ हुनेछ। हालेलुया।
किनभने फेरि डरमा पर्नलाई
परमेश्वरले हामीलाई डरमा पर्नलाई,
दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ,
परमेश्वरले हामीलाई डरमा पर्नको लागि, फेरि डरमा पर्नको लागि दासत्व आत्मा हामीलाई दिनुभएको छैन।
तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
यदि कोही व्यक्तिले येशूलाई विश्वास गर्छ भने उहाँले परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ हामीले।
यसैले अब हामी परमेश्वरका अब्बा पिता भनी छौँ।
उहाँलाई पुकार्छौँ। हालेलुया। हामीलाई डरमा पर्नको लागि आत्मा दिनुभएको छ। डर त शैतानबाट आउँछ, डरको आत्मा चाहिँ शैतानसँग छ। त्यसकारण डरको आत्मा होइन मित्रहरू, हामीलाई शक्तिको आत्मा दिएको छ। हालेलुया, हालेलुया। पहिलो तिमोथी 1:7 पनि पढ्नेछौँ। पहिलो तिमोथी 1:7, छिटो पढिदियो। पहिलो तिमोथी 1:7। कसैले पहिलो यूहन्ना 4:18 पनि राख्नु होला।
तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्।
पहिलो तिमोथी 1:7, पहिलो तिमोथी 1:7 पढिरहेको छौँ हामीले। के छ त्यहाँ?
तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्।
सरी, यसमा हामीले कुन पढ्यौँ अघि? रोमी होइन? रोमी डरको आत्मा होइन? ठिक छ, हामी यसलाई राखौँ। हामी रोमी पढिसकेका छौँ। पहिलो यूहन्ना 4:18 र प्रकाश 21:8 पनि कसरी निकालिदिनुहोस्। हामी अन्तिम पद, दुईटा पद पढ्दैछौँ। पहिलो यूहन्ना 4:18, प्रकाश 21:8 पनि निकालिराख्नुहोस्।
प्रेममा डर हुँदैन,
प्रेममा डर हुँदैन,
तर सिद्ध प्रेमले डरलाई हटाउँछ,
तर सिद्ध प्रेमले डरलाई हटाउँछ।
किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ,
किनकि डरको सम्बन्ध त मृत्युसँग, दण्डसँग हुन्छ।
अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हेर्नुहोस् त, राम्रोसँग यसलाई हेर्नुपर्छ। प्रेममा के हुँदैन अरे? डर हुँदैन।
डर हुँदैन।
आज प्रेम गर्ने जोडीहरूलाई हेर्नुहोस्, कुनै जोडीले एकले अर्कालाई प्रेम गर्छ भने तिनीहरू आमा बुवासँग डराउँदैन। उदाहरणको लागि उनीहरू भेटेरै छोड्छन्, मृत्युसँग उनीहरू डराउँदैनन्।
हामीलाई जस्तो सुकै कसैले छुट्याउन सक्दैन। उनी मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने, उनीहरूको एउटा भित्रबाट उनीहरूले निर्णय गरेका हुन्छन्। त्यस कारणले प्रेम गर्ने जोडीलाई जसरी छुट्याउन सके उनीहरू डराउँदैन मृत्युसँग। ठिक त्यसरी पिता परमेश्वर येशू ख्रीष्टलाई प्रेम गर्नेहरू शैतानसँग डराउँदैनन्। शैतानले डर हाल्छ परमेश्वरको नजिक जान। प्रार्थना गर्ने कति मानिसहरू त प्रार्थना गरेपछि झन् डर मान्छन्, प्रार्थना नगरेपछि बरु राम्रो हुन्छ भन्छन्। प्रार्थना गरे भर्खर भर्खर विश्वास गरेका व्यक्तिहरूलाई प्रार्थना गर्दा शैतान डर हालिदिन्छ, उनीहरू प्रार्थना नगरेर सुत्छन्। प्रार्थना गरेको बेला झन् ज्यादा गाह्रो हुन्छ, डर लाउँछ भन्छन्। प्रार्थना नगरेपछि राम्रो हुन्छ, प्रार्थना गर्दैन। डर, डर, डरको आत्मा। सिद्ध प्रेमले डरलाई हटाउँछ, साँचो प्रेमले डरलाई हटाउँछ। तपाईँभित्र आउने डर भने परमेश्वरबाट डर कहिले आउँदैन। नराम्रो काम गर्नुको लागि मात्रै परमेश्वरले त्यो आत्मा दिनुहुन्छ, यो गलत हो भन्ने आत्मा दिनुहुन्छ। तर डर कहिले पनि, तपाईँ अगाडि सफलता हुन चाहनुहुन्छ भने अगाडि तपाईँलाई केही ठुलो समस्या ल्याइन्छ, यो सकिन्न क्या हो, हरेस खाने आत्मा बनाइन्छ। त्यो कहाँबाट हो? शैतानी आत्माबाट, दुष्टबाट हो। तपाईँले कुनै नयाँ काम गर्ने योजना गर्नुभएको छ, ठुलो योजना गर्नुभएको छ, तर तपाईँलाई बिचैमा योजना सुरु गरिहाल्नुभयो, तर अगाडि बिचैमा आएर तपाईँलाई के ठुलो समस्या आयो, तब त्यति बेला के आउँछ त? सकिन्न क्या हो, हरेस खाने आत्मा आउँछ, त्यो डर आउँछ। त्यो आत्मा चाहिँ परमेश्वरबाट होइन, शैतानबाट हो। सक्दिनँ क्या हो म त। तपाईँ बिमारी हुनुहुन्छ, ओहो यो वर्ष बाँचिन्न क्या हो, सकिन्न क्या हो, विश्वास गर, साहस गर, म तँलाई बचाउने छु प्रभुले भन्नुहुन्छ। तर मान्छेको डर र मनले के भन्छ, म सक्दिनँ क्या अब, यो वर्ष बाँचिन्न क्या हो। डरले मानिसलाई दबाइरहेको छ। डरको आत्मा चाहिँ मृत्युसँग, शैतानसँग जोडिएको छ। जो डराउँछ त्यो परमेश्वरको होइन, त्यो त शैतानसँग जोडिएको छ। आत्मामा आत्मिक लिङ्क उसको परमेश्वरसँग हुँदैन, शैतानसँग हुन्छ। डरको आत्मा त शैतानसँग हुन्छ, मृत्युसँग हुन्छ भनेर बाइबल। डरको आत्मा कोसँग हुन्छ अरे, कोसँग जोडिएको हुन्छ? डराउने व्यक्तिहरू शैतानसँग। आज यो बिमारले मलाई खाल्छ कि, मलाई पनि कता कता कोरोना भयो क्या, फलाना व्यक्तिलाई कोरोना भएको थियो, मलाई पनि भयो क्या, हुन पनि म त्यहाँनिर घर नजिकै छ, कहीँ आयो कि, घरभित्र सुरक्षित बसेको छ, तर पनि ऊ डराए डराए बसेको छ, डराए प्रार्थना गर्न सक्दैन, डराए डराए बसेको छ। विश्वास कमजोरी भयो। विश्वासीहरूलाई त बाइबल दिएको छ, प्रार्थना गर्नुहोस् न। यस्तो सुन्दर समय, यस्तो अवसर त कहिले विश्वासीलाई मिल्दैन। हरेक दिन काम, हरेक दिन काम, शनिबार सङ्गति पनि फुर्सद हुँदैन थियो। आज तपाईँलाई घरमा बस्ने समय मिलेको छ, यो पनि अवसर हो। अवसरको रूपमा जे काम तपाईँ गर्न सक्नुहुन्न त्यो काम तपाईँले अब लकडाउनमा सङ्गति गर्न सक्नुहुन्न, चर्चमा आएर गर्न सक्नुहुन्न, तर अहिले तपाईँले जे काम गर्न सक्नुहुन्न त्यो काम, जे काम गर्न सक्नुहुन्छ त्यो काम गर्नुहोस्। आमेन। घरमै बसेर गर्ने काम छ, प्रार्थना गर्नुहोस्, कुरा टेक्नुहोस्, वचन पढ्नुहोस्, वचन दाबी गर्नुहोस्, त्यो त गर्न सक्नुहुन्छ नि। तपाईँलाई समूहमा बस्नु पो रोकावट गरिएको छ, ठुलो भिडमा गर्ने कार्यक्रम पो रोकावट गरिएको छ, तर तपाईँको घरमा बसेर तपाईँले प्रार्थना गरेर रोकावट गरिएको छैन। त्यो काम तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्, कुरा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, एकान्त समय बिताउनुहोस्। यस्तो अवसर कहिले मिल्दैन। तपाईँ सधैँ बिजी बिजी काममा हुनुहुन्थ्यो, अहिले तपाईँलाई मौका मिलेको छ। तपाईँ घरमा कुरा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, परिवार, आफ्नो परिवारसँग सँगै समय बिताउनुहोस्, यस्तो समय बिताउनुहोस्। फाल्टु समयमा दिमाग नराम्रो कुरा सोचेर, नराम्रो कुरा खेलाएर मलाई पनि यस्तो भएको, त्यो समय खेर त्यो काम नगर्नुहोस्। शैतानलाई अवसर नदिनुहोस्। प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, होमवर्क गर्नुहोस्, एक एक परिवारलाई होमवर्क दिनुहोस्, प्रार्थना गर्नुहोस्। अहिले हाम्रो 3 महिनाको अभियान छ, प्रार्थनाको अभियान। त्यसमा तपाईँहरूले प्रत्येक दिन समय बिताउनुहोस्, जोडिनुहोस्, प्रार्थना विषय सेयर गर्नुहोस्। हालेलुया, हालेलुया। तर जो डराउँछ नि त्यो मृत्युको मुखमा त शैतानसँग त लिङ्क भयो, परमेश्वरको चेला त भएन त्यो, तर त्यो मर्यो भने पनि नरकमा जानेछ। प्रकाश 21:8 पढौँ त, कहाँ जान्छ अरे त्यो?
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू, सबैको हिस्सा आगोको कुण्डमा हुनेछ, दन्किने कुण्डमा हुनेछ। यी काम गर्नेहरूको डरपोक, सुरुमै डरपोक आएको छ, सुरुमै डरपोक आएको छ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो, अनन्तकालको मृत्यु हो, नरकको हो। सुरुमै के आएको छ? डरपोकहरू। दोस्रो के आएको छ?
अविश्वासी।
अविश्वासी। हेर्नुहोस् त, यो दुईटासँग जोडिएको छ। विश्वास, विश्वास, अविश्वास कसरी? डरले चाहिँ अविश्वास ल्याइन्छ। डरले तपाईँलाई सफलता बनाउँदैन। त्यो बाघमा बाघ छ है, त्यो बाटोमा जाने नजानुहोस्। तपाईँ त्यहाँ जानुभयो भने धेरै काम छ, त्यहाँ धेरै तपाईँ सफलता भयो, तर तपाईँलाई बिचमा डर आयो, बाघको डरले तपाईँ सफलता पाउँछ, अविश्वास भयो।
डरले तपाईँलाई परमेश्वरसँग जानदेखि रोकिदिन्छ, सङ्गति गर्नदेखि रोकिदिन्छ, प्रार्थना गर्नदेखि रोकिदिन्छ। डरले, शैतानले डर उत्पन्न गराउँछ तपाईँलाई, डरले तपाईँलाई परमेश्वर सफलता हुनदेखि पछाडि पारिदिन्छ। त्यस कारणले यहाँले अविश्वासी बनेको छ। तपाईँ विश्वासी हो, 20 वर्षको विश्वासी हो, तर तपाईँको डरले तपाईँलाई छोडेको छैन भने तपाईँको प्रार्थना सुनाइ हुँदैन। पास्टर अगुवाले गरेको प्रार्थना सुनाइ हुँदैन। तपाईँको विश्वास छैन, तिम्रो विश्वासले तिमीलाई निको पार्नेछ। प्रभुप्रतिको डर, प्रभुप्रति जाने, नजिक जाने चाहिँ विश्वास हो। त्यो विश्वास अविश्वास छ तपाईँमा। खै प्रार्थना गरे पनि कहाँ होला र, दबाई गरेर त निको भएन, प्रार्थना गरेर चाहिँ के होला र? अविश्वास। यत्रो दबाई गर्दा, यत्रो डाक्टरलाई देखाउँदा भएन, के प्रार्थना गरेर के होला? अविश्वास। गएको समयमा तपाईँलाई म एउटा सेयर गर्न चाहन्छु। यहाँ मध्येमा कतिजनालाई थाहा छ खरकुवारको क्यान्सर लागेको बिमारी निको भएको, जो विश्वासी हुनुहुन्न, हिन्दू हुनुहुन्छ, थाहा छ? हालेलुया, धेरैजना थाहा रहेछ। खरकुवारको घटना, हाम्रो आफन्तै मान्छेहरू पर्नुहुन्छ जो हिन्दू हुनुहुन्छ, तपाईँलाई जोड्न चाहन्छु। उहाँ चाहिँ यो हात यहाँबाट यो साइडमा चाहिँ कोखामा यहाँबाट यत्रो यो हात छिर्थ्यो, यहाँबाट हात छिर्थ्यो, यहाँ जान्थ्यो, हात छिरेर यो कोखाबाट हात हाल्यो भने हात पुरा छिर्थ्यो, यहाँ जान्थ्यो। अनि भित्र क्यान्सर हस्पिटलले पुरा उहाँलाई डिस्चार्ज गरिदिएको, यो एउटा हात छिर्थ्यो, यो हात छिर्थ्यो, अनि यहाँभित्र सबै कुरा क्यान्सरले खाइसकेको। सुन्दा अचम्म मान्नुहुन्छ, पुरै खाइसकेको। अनि अन्तिम घडीमा क्यान्सर हस्पिटलले सबै कुरा भित्रको खाइसकेपछि हात छिर्ने भने चाहिँ छोड्नुहोस्, यहाँ कोखाबाट हात हालेर यहाँभित्र मुटु सबै छिर्छ, के सबै कुरा खतम भइसक्यो, हात छिर्ने। उहाँ हिन्दू हुनुहुन्छ, विश्वासी हुनुहुन्न। उहाँको ज्वाइँहरू चाहिँ छोरीहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो, दुईटी छोरीहरू। अनि उहाँको कान्छो ज्वाइँ चाहिँ हाम्रो आफन्तै मेरो भान्जा पर्नुहुन्छ, त्यस कारणले म उहाँसँग जानुपर्ने अवस्था आयो। यहाँबाट हात हाल्दा यता जाने पस्ने, डाक्टरले अब चाहिँ घरमा लग्नु, जे जे खानुहुन्छ उहाँले खाने इच्छा छ खानुहोस्, खुवाउनुहोस्। अब उहाँको भित्र केही पनि छैन, खतम भइसक्यो। यहाँ एउटा त्यो यत्रो घाउ, यो हात छ नि, यो हात छिर्छ, यहाँ चाहिँ प्वालमा चाहिँ यत्रो टालो हालिदिएको, चप्काइदिएको, केही छैन। अनि घरमा मोटा घाटो मानिस मजासँग घरमा ल्याएका छन्। खरकुवारको घटना हो यो। स्कुलदेखि यतापट्टिको झुप्रीहरू छन् त्यहाँ, नयाँ बस्ती, तपाईँले जहिले पनि गएर सोध्न सक्नुहुन्छ, त्यहाँ भेट्न सक्नुहुन्छ। एकदमै बिको मानिसहरू आएका छन्, भेट्न आएका छन्, छोरी बहिनीहरू आएका छन्, धेरै मान्छेहरू आएका छन्, दिनु अब मृत्यु हुनेछ, जे जे खाऊ। मान्छे डरले उहाँलाई मारिरहेको छ, मोटा घाटा मानिस, लगभग 40-45 वर्षको मानिस, एकदम डर। अनि एक दिन उहाँलाई कस्तो लाग्यो भन्दा, त्यो बिमारीलाई के लाग्यो भन्दाखेरि एकचोटि त्यो पास्टर हेमराज भन्ने व्यक्तिलाई बोलाइदिनु पर्यो। उहाँ हिन्दू हुनुहुन्छ, उहाँप्रति एउटा विश्वास आयो। उहाँले आएर मलाई प्रार्थना गरिदिएपछि म निको हुन्छु। उहाँ र मेरो चिनजान छैन, तर उहाँले मेरो बारेमा कतैबाट सुन्नुभएको रहेछ, फलाना पास्टर, उहाँको छोरी ज्वाइँ पनि भएको कारणले पनि धेरै बिमारीहरू निको भएका उहाँले सुन्नुभएको रहेछ मेरो बारेमा। उहाँलाई बोलाएर एकचोटि उहाँले प्रार्थना गरिदिएपछि म निको हुन्छु कि, उहाँलाई विश्वास आयो। हालेलुया। उहाँ हिन्दू हुनुहुन्छ तर पनि उहाँलाई विश्वास आयो, एउटा इसाईको पास्टर आएर, एउटा व्यक्ति आएर मलाई प्रार्थना गरिदिए म निको हुन्छु कि भन्ने विश्वास आयो। सम्भवै छैन, असम्भव छ। डाक्टरले घर गएर अब मिठो जे जे खुवाउनु छ खानु खुवाउनुहोस् भनेर माया मार्दै डिस्चार्ज गरिसक्यो, सम्भवै छैन, विश्वास मरिसक्यो, सबै मानिसको विश्वास मरिसक्यो। मलाई धेरैचोटि खबर आयो, अनि मैले उहाँको घर चिनेको थिएन। अनि एक दिन चाहिँ मैले यहीँनिर घर भएको उहाँको मेरो भान्जाको परिवारलाई लगेर गएँ। तिनचोटि उहाँले भन्नुभयो, तिनचोटि भन्दाखेरि पनि घरको परिवारले उहाँलाई के गरेन, वास्ता गरेन। घरको परिवार सबै हिन्दू परिवार सबै वास्तै गरेन। किन वास्ता गर्ने? वास्ता गर्ने कारण पनि छैन, किनकि डाक्टरले अब अन्तिम घडीमा भनिदिएको छ। अनि उहाँलाई के लाग्यो भन्दाखेरि यत्रो क्यान्सर हस्पिटल लग्दा यत्रो हात छिर्छ, भित्र केही छैन, यस्तो गर्दा त अब निको भएन भन्दा पैसा धन सम्पत्ति सबै खर्च भएको भने एउटा प्रार्थना गर्दा के निको होला? अविश्वास सबैसँग थियो। तर पनि उहाँलाई के लाग्यो, तिनचोटि भन्दाखेरि बोलाइदियो भन्दाखेरि अन्तिममा उहाँलाई के लागेको छ भने घरको परिवारलाई होइन, अन्तिममा उहाँको फेरि के हुन्छ भने हामीलाई प्रस्ताव जस्तो लाग्नेछ। उहाँले बोलाइदियो भने म कहिले बुवा निको हुनुहुन्थ्यो कि बोलाइदियो भए, कहिले मेरो श्रीमान निको हुन्थ्यो कि बोलाइदियो भए, उहाँले बोलाइदियो भन्नुहुन्थ्यो, उहाँको अन्तिम घिरो चाहिँ हामीले राखिदिनुपर्छ भनेर चाहिँ परिवारले त्यही पनि बोलाइदिउँ न त, पछि गएर उहाँले बोलाइदिएको फेरि हामीले नबोलाइदियो भए हामीलाई झुकझुके लाग्छ भनेर मलाई खबर गर्नुभयो। म गएर प्रार्थना गरेँ उहाँको लागि, यस्तै कुर्सीमा राखेर प्रार्थना गरेँ, बाहिर बसाउनु भयो, बोकेर ल्याएँ भित्र, यस्तै झुप्रीवालो घर थियो। प्रार्थना गरेँ, एक घन्टा करिब प्रार्थना गरेँ आँसु कारेर।
तपाईँलाई हिन्दू भए तापनि प्रभु ईश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी सबैको ईश्वर एउटै हुनुहुन्छ, तर उहाँ मार्फत जाने व्यक्तिको फरक छ। गुरु चिन्न जरुरी छ। गुरु त्यो उहाँ ईश्वर कहाँ जाने, स्वर्ग पृथ्वी यावत पाउने ईश्वर एउटै हुनुहुन्छ, तर त्यो ईश्वर कहाँ जाने गुरु चाहिँ हामीले चिन्नुपर्छ। त्यो गुरु हो येशू प्रभु। हालेलुया। जसले पाप गर्नु भएन, असल गुरुले मात्रै स्वर्गको राज्यमा पुर्याउन सक्छ। अनि उहाँलाई मैले सम्झाएँ, तपाईँ विश्वास गर्नुहुन्छ भित्रदेखि, अहिले धर्म मान इसाई धर्म मान्ने होइन, भित्रदेखि तपाईँले विश्वास गर्नुहुन्छ भने म प्रार्थना गर्छु। उहाँले हुन्छ म यीशुमा विश्वास गर्छु भित्रदेखि। मैले प्रार्थना गरेँ, ग्रहण गराएन मैले, उहाँले भित्रदेखि विश्वास गर्छु भन्नु। अनि उहाँको लागि मैले आँसु गारेर प्रार्थना गरेँ। प्रभुले मलाई उहाँको लागि दर्शन देखाउनु भयो, उहाँको खुट्टामा समस्या देखाउनु भयो, खुट्टाबाट यो बिमारी आएको देखाउनु भयो। उहाँले जोत्दै गर्दा जोत्दै गर्दा उहाँको चाहिँ काँडा बिजेको, काँडाबाट उहाँको खुट्टा सिल्का हान्ने दाहिने खुट्टा। अनि त्यो मैले भने यस्तो भएको भन्दा सबै परिवारले अँ यो त भएको। धेरै व्यक्तिले भन्छन् पहिला त्यहाँ पस्ने बेला प्रार्थना गर्ने बेला सबैले भने यो सम्भव छैन। हेर्नुहोस् सबै अब तपाईँ प्रार्थना गर्नुहोस् क्या र के भयो र, अनि एउटा मनको शान्ति गराउने कुरा हो, कहाँ इसाईमा झन् राम्रो होला, यो बेकार हो, सबै त्यस्तै भनिरहेछन् पहिला जाने बेला। तर पनि मैले प्रार्थना, म त एउटा म ईश्वर होइन, मैले सिधै भने म ईश्वर होइन, ईश्वर ईश्वर हुनुहुन्छ, हामी मानिस छौँ, तर हामी एउटा कतिपय दबाईले गर्ने काम नगरेको काम चाहिँ दुवाले गर्छ। आमेन। हामीलाई विश्वास छ दुवाले गर्छ। हामी त एउटा दुवा गरिदिने व्यक्ति मात्रै हौँ। कतिपय दबाईले काम नगरेको काम चाहिँ दुवाले पनि गर्छ। त्यस कारणले म तपाईँको लागि प्रार्थना गर्छु, सबैलाई प्रभुले प्रेम गर्नुहुन्छ। मैले आँसु बगाएर 1 घन्टा प्रार्थना गरेँ। मैले भित्रबाट एउटै कुरा आयो, तपाईँलाई मलाई भित्रबाट लाग्छ तपाईँ निको हुनुहुनेछ। आमेन। मलाई भित्रबाटै आयो तपाईँ निको हुनुहुनेछ। सबै मान्छे चकित भए, कहाँ यस्तो बिमारी निको होला, कसैले पत्याएन। आज उहाँ निको हुनुहुन्छ। हालेलुया। आज उहाँ धेरै, उहाँको घाउ कता गयो कता निको भयो। 2 महिनासम्म मैले सोधेँ उहाँ किन आउनु, कता हुनुहुन्छ, के हुनुहुन्छ, केही मृत्यु भए पनि हामीलाई खबर आउनुपर्ने केही छैन। पछि सोद्धाखेरि त उहाँ त पहाडतिर घुम्न जानुभएको छ निको भएर। हालेलुया। आजसम्म उहाँ जीवित हुनुहुन्छ, निको हुनुहुन्छ, हिँड्नुहुन्छ। आज पनि तपाईँले उहाँलाई गएर भेट्नुहुन्छ। यदि मैले बोलेको गलत लाग्छ भने उहाँको घरमा गएर तपाईँ भेट्नुहुन्छ, म तपाईँलाई ठेगाना दिन्छु, उहाँलाई भेट्न सक्नुहुन्छ। हालेलुया। यसको लागि हाम्रो परमेश्वरलाई ताली भए धन्यवाद दिउँ। हालेलुया। उहाँ असम्भवलाई सम्भव बनाउनेवाला प्रभु येशू हुनुहुन्छ। आमेन। अस्ति त्यही घटना हामी डाइभर टोलमा गएका थियौँ। त्यही ठाउँको मान्छे, त्यो घटना देख्ने मान्छेले डाइभर टोलको हिन्दू हुनुहुन्छ। अस्ति को थियो मसँग? रूपलालजी हुनुहुन्थ्यो। हामी डाइभर टोलमा गएर विजयजीको परिवारको बुवालाई प्रार्थना गर्नुभन्दा पहिला एक दिन पहिला कोही व्यक्ति त्यही घटना देखेको व्यक्ति एकजना पास्टर हुनुहुन्छ, उहाँलाई ल्याएर बोलाउनुहोस्, उहाँको आफ्नो मान्छे, उहाँले विश्वास गर्नुभएको छ भने थाहा रहन्छ उहाँ दुइटालाई। डाइभर टोलमा भेट्न जानुभएको छ, त्यही खरकुवारको मान्छे, उहाँको आफ्नो मान्छे, त्यो घटना, त्यो यत्रो घाउ निको भएको देखेको मान्छे, घटना देखेको मान्छे गएर अर्को डाइभर टोलको बिमारीलाई, हिन्दूले डाइभर टोलको गएको बिमारीलाई उत्साह दिँदैछन्। एकजना पास्टर हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस्, उहाँले प्रार्थना गरिदिएर खरकुवारमा यस्तो राम्रो भयो भने हिन्दू व्यक्तिले देखेको मान्छेले अर्को व्यक्तिलाई उत्साह दिँदैछ बिमारलाई। हालेलुया। हेर्नुहोस् त, एउटा हिन्दू प्रभुलाई नचिन्ने व्यक्तिको विश्वास प्रभुप्रति कति ठुलो छ। तपाईँ त प्रभुलाई चिनेको व्यक्ति हो, तपाईँको विश्वास कति ठुलो हुनुपर्छ। हालेलुया। प्रभुले तपाईँको विश्वासद्वारा तपाईँलाई कार्य गर्नुहुनेछ। त्यस कारणले आफ्नो विश्वासलाई मर्न नदिनुहोस्, आफ्नो विश्वासलाई जगाउनुहोस्। शैतानले तपाईँको विश्वासलाई हल्लाउन चाहन्छ। अहिले आँधी हुरी बतास आए जस्तै तपाईँको जीवनमा रोगका, बिमारीका, समस्याहरूको आँधी हुरी तुफान ल्याउँछ शैतानले। तर पनि विश्वास मर्न नदिनुहोस्, विश्वास बलियो बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, आँसु बगाएर प्रार्थना गर्नुहोस्, तपाईँ विजय प्राप्त गर्नुहुनेछ। आमेन। तपाईँको पक्षमा प्रभुले तपाईँलाई बचाउनुहुनेछ। यदि तपाईँको विश्वास हल्लियो भने तपाईँ मृत्युसँग तपाईँको सम्बन्ध हुन्छ, शैतानसँग सम्बन्ध हुन्छ। अन्त्यमा शरीर त मरेर जाला जाला, आत्मा पनि शैतान अन्धकारको यो क्या भन्छ अरे, प्रकाश 21:8 कहाँ जानेछ अरे? नरकमा जानेछ। नरकमा विश्वास गरेको पनि केही फाइदा भयो त भएन। त्यस कारणले आफ्नो विश्वास, डरको आत्मा आफ्नो शरीरबाट आजै नै हटाउनुहोस्। आमेन। शैतानले तपाईँलाई केही पनि हानि गर्न सक्दैन, डर मात्रै देखाउँछ, डरले मात्रै तपाईँलाई मार्न खोज्छ। शैतानले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। बिमारी ल्याउनेछ, समस्या ल्याउनेछ, तपाईँलाई डर देखाउनेछ, तर तपाईँलाई केही पनि हानि हुने छैन। त्यस कारणले भजन सङ्ग्रह 91 लेखिएको छ, 91:10 लेखिएको भजन सङ्ग्रहको पुस्तक प्रत्येक विश्वासीले यति बेला पढ्नुहोस्। बेलुका सुत्ने बेला भजन सङ्ग्रह 91 1देखि 16 तपाईँले प्रत्येकले सुत्ने बेला पढ्नुहोस्। प्रत्येक परिवारले सुत्ने बेला पढ्नु। भजन सङ्ग्रह 91 1देखि 16 पढेर सुत्नुहोस् कृपया। म चाहन्छु विश्वासीको सुरक्षा। भजन सङ्ग्रह 91 1देखि 16 तपाईँको विश्वास बढ्नेछ।
तपाईँलाई डर लाग्ने खालको कुरा नहेर्नुहोस्। फिल्महरू, यस्ता जादुगरहरू, तपाईँको मनोबल कमजोरी गर्ने कुरा नहेर्नुहोस्। युट्युबहरूमा नराम्रो कुराहरू, विश्वास बलियो हुने कुरा हेर्नुहोस्, विश्वास कमजोरी हुने कुरा नहेर्नुहोस्। हालेलुया। अनि यी वचनहरू घोषणा गर्नुहोस्। भजन सङ्ग्रह 91 को 1 देखि 16 सम्म त्यहाँ लेखेको, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, परमप्रभुले तिमीलाई हात हातै परमेश्वरले तिमीलाई सम्हाल्नुहुनेछ। हजारौँ विपत्ति मध्ये दिनमा आउने, उनीहरू आउने महामारीलेदेखि पनि तिमी डराउनु छैन। महामारीको समय आएको छ, तपाईँको घरलाई महामारीले छुने छैन यदि तपाईँको विश्वास बलियो छ भने। 91 को 1 देखि 16 तपाईँले पढ्नुहोस्। आमेन, हालेलुया। आज सारा दुनियाँ तरस भइरहेको छ, सारा दुनियाँ एकदम डराइरहेको छ, सारा दुनियाँ महामारीमा फैलिरहेको छ। डरको कारणले उनीहरूलाई सताइरहेको छ। उनीहरू महामारी डरले चाहिँ मार्नेछ। यदि तपाईँको अविश्वास छ भने तपाईँलाई कोरोनाले सताउनेछ। तपाईँको डर, तपाईँको अविश्वासले तपाईँलाई सताउनेछ। त्यसकारण नडराउनुहोस्, ढुक्क हुनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। प्रभुले तपाईँलाई आजको वचनको सेवाबाट आशिष दिउन्। आमेन।